भने किन नहुनु? यहाँ यस्तै देखि मैले त टिकटकमा मलाई हाँसो लाग्यो। माता चढ्यो भने चाहिँ यत्र यत्र आँखा फुलाएका छन्, म नि फुलाउन सक्छु। माता बन्नलाई धेरै गाह्रो छैन क्या, आँखा फुलाएको छन्, मलाई मनकामना चढ्यो अरे, मलाई दक्षिणकाली चढ्यो अरे। दक्षिणकाली मनकामना चढ्ने भए त माथि भगवान्ले पो लिएर जान्छन् त, तिनीहरूको जिउमा आएर बस्ने हो र? तिनीहरूलाई त मरेर पो लिएर जान्छन् त, मारेर। भगवान् आएदेखि त यिनीहरू पापी अधर्मीहरू भगवानको नाम बेचेर खाइरहेछन्। फु फु फु, हामीलाई त थाहा छैन के भनेर फुकेका छन्। त मरोस् त के भओस् भनेर फुकेका छन् कि त तेरो राम्रो होस् भनेर फुकेका छन् गर्छन्, केही बुझ्या होइन, हामी केही बुझ्दैनौँ, जे भन्दै नि भयो। अनि फु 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 गरेका छन्, ओहो माताले फुकिदिनु भयो, मलाई कस्तो हलुका भए जस्तो भने हाम्रो आत्मविश्वास बढ्दै जान्छ। त्यसपछि यो निको भएको मात्रै हो, नत्र मान्छेले किन 1 करोड लाएर डाक्टर पढाउँछन् त? माता झाँक्री बनाए भयो नि, बिना पैसामा दुई चारवटा माला किने भइगयो, यत्रो टिका लाए भइगयो, यो जुरो बनाए भइगयो, सबैको आइमाईको कपाल भइहाल्छ। रातो टिका यति लगाएको छ, सबै थोक केटीको जस्तो देखिया छ, हेर्दा त केटी भनेर माता माता भने आखिर माता नि होइन। माता भने के? सबभन्दा पहिला यो अर्थ बुझ्नुहोस् तपाईँहरू। माता भनेको छोराछोरी जन्म दिनेलाई मात्र माता भन्छन्, यहाँ त माता भनेका छन् अनि ढोङ्गीहरू माता र पिताको दर्जा लिएर छ। तिमीहरूले जन्म दिएका छोरछोरी हो, तिमीहरूलाई माता पिता भन्नलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला सामाजिक अभियन्ता आफैमा प्रखर वक्ता बिनु कोइराला दिदीकोमा छौँ र पछिल्लो समयमा समाजमा घटेका घटनालाई उहाँको चाहिँ बुलन्द आवाजले धेरै चिरिरहेको छ। उहाँले चाहिँ राजनीतिक हिसाबले पनि राजनीतिमा तरङ्ग ल्याउने कुराहरू बोलिदिनुहुन्छ र उहाँले बोलेका कुराहरूले चाहिँ राजनीतिक दललाई पनि धेरै प्रभाव परेको छ भने पछिल्लो समयमा वेदिका केसीले उठाएको एउटा धामी झाँक्री माताको विषयलाई लिएर धेरै चर्चा परिचर्चा भएको थियो, जहाँ दिदी स्वयंले पनि धेरै कुराहरूको चाहिँ उजागर गरिदिनु भएको थियो। आज फेरि यही विषयलाई लिएर हिजो मात्रै एउटा समीर थापा नाम गरेको माता, सुर्खेतको एकजना पाथिभरा माता भन्नेले एकजना असह्य अशक्त महिलालाई बोक्सीको आरोप लगाएर बीच बाटोमा पिटेको, मुखमा आएको कुराहरू बोलेको, मुखमा जे जे आएको बोलेको कुराहरूलाई लिएर उहाँलाई अहिले प्रहरीले पनि पक्राउ गरिसकेको छ। आजको भिडियो नितान्त यही विषयमा केन्द्रित रहनेछ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई जति सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै यो विषयलाई केन्द्रित गर्दै दिदी हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ दिदी? अब हिजोको भिडियो अहिले पछिल्लो समयमा राजनीतिक विषय एउटा घटना जुन चाहिँ सुनसरी घटना चर्किरहेको छ भने अहिले फेरि यता वेदिका केसीले उठाएको पाथिभरा माताको घटना पनि अगाडि, यो पछिल्लो समयमा आएर जुन हिजो देख्नुभयो त्यो अमानवीय व्यवहार कसरी हेर्नु भएको छ? छोरा मान्छे माता हुने, त्यसैमाथि बाटोमा हिँड्ने एउटा असहाय गरिब महिलामाथि गरेको त्यो व्यवहारलाई हजुरले कसरी लिनुभयो दिदी?
हेर्नुहोस्, माता पिता भनेर दुई चारवटा रुद्राक्षीको माला लाउँदैमा र यत्रो टिका लाउँदैमा माता पिता हुँदैन। माता पिता हुने भइदियो भने नि यिनीहरू नि अहिले प्रधानमन्त्री र गृहमन्त्री बनेर बस्थे, यिनीहरू माता पिता भनेर 500 रुपियाँमा हात हेरेर बस्दैनथे। यो माता पिताको नाममा ठग्न आएका ठगहरू हो, किनभने धर्मको नाममा लुटपाट गर्न पाइएका छ, त्यही पनि बिना ट्याक्समा। सरकार यसमा हाबी पनि नहुने, आनन्दले नेपाली सोझा साझा जनतालाई बलिको बोका मूर्ख बनाएर ठगेका ठगहरू हो यिनीहरू। यो ठगहरूको सुरुवात भयो समाउनलाई, किनभने यसको उजागर चाहिँ देविका केसीले गरिन्। वाउ भन्छु म, एउटा 22 वर्षकी केटीले यी धामी झाँक्रीहरूको सबैको अहिले नाङ्गेजार पाएका थिइन्, सबै काम्न थालेका छन्, किनभने आफ्नो रोजीरोटी बन्द भयो भनेर। एउटा देविका केसीले 22 वर्षकी केटीले यदि उनीहरू धामी झाँक्री जान्ने भइदिएको भए बाण हान्ने र के हान्ने के हान्ने भनेर आज वेदिकालाई मारिसक्थे होलान्। मैले बारम्बार यिनीहरू ठगो भन्दा मलाई कुन दिन बाण हानेर मारिसक्थे होलान्। यिनीहरूसँग त्यो शक्ति छ? यिनीहरू त बोलेर ठगेर नेपाली जनता सोझालाई झुक्क्याएर खान बसेका ठगहरू हो, ठगी धन्दा हो यो। जसरी तास खेलाउँछ नि यस्तै गरी यो पनि झारफुक गर्ने एउटा ठग प्रविधि हो। यसमा पनि सरकारको निगरानी हुनुपर्छ भनेर म त बारम्बार आवाज उठाइरहेको छु, बारम्बारै, किनभने सरकारले यसमा पनि निगरानी गरोस्। सोझा साझा नेपाली जनता ठगिरहेछन् धर्मको नाउँमा भनेर म त कराइरहेको छु सधैँ।
अब हिजो त्यो गरेको व्यवहार सुनिन्थ्यो, आची खुवाउने, सिस्नो लगाउने अनि तातो तावा अथवा केही पनियोले पोल्ने भन्थे। आज त त्यो हिजो उनले देखाएको व्यवहारले त यो गर्दो रहेछ धामी झाँक्री माताले भन्ने देखायो नि।
हेर्नुहोस्, कस्तो भने धामी झाँक्रीको नाउँमा नि जब जो गरिब हुन्छ त्यो गरिब बौसी हुन्छ, धनी मान्छे कहिले बौसी पनि हुँदैन, त्यसलाई कहिले डाम्न नि पर्दैन, किनभने उसँग बेसकन पैसा छ, ऊ सुकिलो मुकिलो हुन्छ, अनि ऊ धनी मान्छे कहिले बौसी हुँदैन। बौसी हुने भने कस्तो भने दुःख पाएको गरिब विधवा आइमाईलाई चाहिँ बौसीको दर्जा दिइन्छ, किनभने ऊ बोल्न पनि सक्दिन, ऊ प्रतिकार गर्न पनि सक्दिन, जो कमजोर छ अनि त्यसलाई पेल्ने त हो नि। र बौसी भनेका छन्, आची खुवा छन्, डामेका छन्, यो गर्ने यी ठगहरूलाई लगेर कानुनको कटघरामा राख्नु पर्थ्यो। हिजो पुलिस प्रशासन लग्यो वा भन्छु, फेरि एउटा केटा मान्छे माता बनेको रहेछ, हेर्नुहोस् कतिसम्म नेपाली जनतालाई झुटको खेती गरेको रहेछ भन्ने त्यहीँबाट पनि थाहा हुन्छ।
कुर्ता लगाउने,
कुर्ता लगाउने अनि रातो टिका यति लगाएको छ, सबै थोक केटीको जस्तो देखिया छ, हेर्दा त केटी भनेर माता माता भने आखिर माता नि होइन। माता भने के? सबभन्दा पहिला यो अर्थ बुझ्नुहोस् तपाईँहरू। माता भनेको छोराछोरी जन्म दिनेलाई मात्र माता भन्छन्, यहाँ त माता भनेका छन् अनि ढोङ्गीहरू माता र पिताको दर्जा लिएर छ। तिमीहरूले जन्म दिएका छोरछोरी हो, तिमीहरूलाई माता पिता भन्नलाई, र हामी मूर्ख आइमाईहरू, केटा मान्छे भन्दा नि आइमाईहरू त्यही माता भनेका छौँ, भएभरको सम्पत्ति लिएर बुझाएका छौँ। कहिले कालो बोको काट भनेको छ, कहिले कुखुरा काट्न पर्छ भनेको छ, तेरो यो विषय पारिदिन्छु भने कतिसम्म भ्रमको खेती हेर्नुहोस् त। यो सबै झुटो आश्वासन हो, झुटो खेल हो। विश्वास, हामीलाई विश्वास लाग्छ, किनभने जब मान्छेलाई दुःख पर्छ नि फुक्न गइन्छ, डाक्टर कहाँ गइन्छ, अनि आत्मविश्वासले नै आदि रोग विषयक हुन्छ। ओहो म बिनु माता कहाँ आएँ, आज मलाई बिनु माताले फुकिदिनु भयो, म विषयक भएँ भनेर तपाईँ आत्मविश्वास लिएर जानुहोस् त, तपाईँको आदि रोग विषयक हुन्छ। सबभन्दा उदाहरण म तपाईँलाई के दिन चाहेँ भने, जब क्यान्सर रोग लाग्छ नि, तपाईँलाई डाक्टरले 3 महिनाको टाइम दिएको, ल तपाईँ 3 महिनामा मर्नुहुन्छ अरे भनेर डाक्टरले 3 महिनाको टाइम दियो। आत्मविश्वासले गर्दा 12 वर्ष भयो मेरो आफ्नै रिलेटिभ मान्छे बाँचिरहनु भएको छ, म मर्दिनँ, म मेरो नातिको बिहे नगरेसम्म मर्दिनँ भन्नुभएको थियो। उहाँ 12 वर्ष भयो, 3 महिना यहाँ मात्र होइन इन्डियाबाट दिएको, 3 महिनामा त मर्छेस्, उहाँले भनेको कुरा पुर्याइदिनुहोस् भनेर फिर्ता पठायो हामीलाई। आखिर अहिले 12 वर्ष उहाँ जिउँदै हुनुहुन्छ, नातिको बिहा गर्नुभयो। भनेपछि मान्छे सबभन्दा ठुलो नि विश्वास हो, आत्मविश्वास। आत्मालाई विश्वास गर्ने हो भने आदि रोग विषयक हुन्छ।
मोटिभेसन नै सबभन्दा ठुलो कुरा हो।
एकदम नै हेर्नुहोस्,
माता झाँक्रीको अरू केही शक्ति छैन, मोटिभेसन मात्रै हो।
एकदम नै हेर्नुहोस्, विश्व मैले अघि नै त्यही भने नि त, मोटिभेसन दिन्छन् उहाँहरूले, ल तपाईँलाई विषयक हुन्छ, फु फु फु, हामीलाई त थाहा छैन के भनेर फुकेका छन्, त मरोस् त के भओस् भनेर फुकेका छन् कि त तेरो राम्रो होस् भनेर फुकेका छन्, गर्छन्, केही बुझ्या होइन, हामी केही बुझ्दैनौँ, जे भन्दै नि भयो। अनि फु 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 गरेका छन्, ओहो माताले फुकिदिनु भयो, मलाई कस्तो हलुका भए जस्तो भने हामीलाई आत्मविश्वास बढ्दै जान्छ। त्यसपछि यो निको भएको मात्रै हो, नत्र मान्छेले किन 1 करोड लाएर डाक्टर पढाउँछन् त? माता झाँक्री बनाए भयो नि, बिना पैसामा 2-4 वटा माला किने भइगयो, यत्रो टिका लाए भइगयो, यो जुरो बनाए भइगयो, सबैको आइमाईको कपाल भइहाल्छ।
जिब्रो निकाल्न नि पर्ने होला।
जिब्रो ए गर्नलाई कत्रो गाह्रो कुरा हो, मलाई नै भन्नु न, म तुरन्त तुरन्तै 2 मिनटमा माता भनिदिन्छु अहिले। यो
एकचोटि बनेर देखाउनुहोस् त ल।
गऱ्यो भने किन नहुनु, यहाँ यस्तै देखि मैले चाहिँ टिकटकमा मलाई हाँसो लाग्यो। माता चढ्यो भने चाहिँ यत्र यत्र आँखा फुलाएका छन्, म नै फुलाउन सक्छु, माता बन्नलाई धेरै गाह्रो छैन क्या। आँखा फुलाएको छन्, मलाई मनकामना चढ्यो अरे, मलाई दक्षिणकाली चढ्यो अरे। दक्षिणकाली मनकामना चढ्ने भए त माथि भगवान्ले पो लिएर जान्छन् त, तिनीहरूको जिउमा आएर बस्ने हो र? तिनीहरूलाई त मरेर पो लिएर जान्छन् त, मारेर। भगवान् आएदेखि त यिनीहरू पापी अधर्मीहरू भगवान्को नाम बेचेर खाइरहेछन्।
अब भने पछाडि म पाथिभरा माता सुर्खेतसँगै जोडिन्छु, समीर थापा।
हजुर
अब केही समय अगाडि वेदिका केसीले उसलाई ढोङ्गियो भनिसकेपछि उसले विष खाएको पनि, लाइभमा आएर विष खाएको पनि थियो, त्यो देख्नु भएको थियो? ऊ बास
हेर्नु, मैले देखेँ त्यो नौटङ्की हो। विष खाने मान्छेले नि देखाएर खाँदैन, यदि मर्ने इच्छा लागे मान्छेले नि देखाएर मर्दैन। र एउटा नौटङ्की गरेर वेदिकालाई त्यो दोष लगाउनलाई र वेदिकाले आफ्नो रोजीरोटी खोज्दिनँ चुप्लाएर बस्थे भनेर त्यो नौटङ्की गरेको, विष खा जस्तो गरेर सबै जिब्रोतिर लिएर आएर खस एकदम नै, यसमा दुई मात्रै छैन।
वेदिकालाई खस्काउन खोजेको खस।
बाँडसाँड हानेर केही गर्न सकेनन्, बाँड भन्ने नै छैन अहिले। पहिला राम युद्ध योग हो र अहिले त कहाँ कलियुगमा अनि कहाँबाट बाँड पाउनु, बाँडसाँड हान्न सकेनन्। त्यसपछि विष खाएर भए पनि वेदिकालाई निरुत्साहित गर्छु भन्ने जुन प्रपञ्च खेलेको थियो त्यो पनि थियो। यदि उनी माता भएका भए विष खाएको मान्छे त त्यो विष त पचाउन सक्नु पर्थ्यो नि, किन हस्पिटलको आइसियुमा भर्ना भयो त?
यदि उनी जान्ने भए त आफूलाई बचाउन नसक्ने हस्पिटलको शैयामा जाने अनि अरू नेपाली जनतालाई चाहिँ म निको पारिदिन्छु भनेर भ्रमको खेती गर्ने, यिनीहरू ठग हुन्, ठगेर खान आएका मातापिताको नाममा ढोङ्गी हुन्।
अब आफ्नो वास्तविक नाम लुकाउने अनि भगवानको नाम राखेर फेसबुक पेजहरू खोल्ने अनि रक्सी खाँदै कुर्ता लाएर नाच्ने पनि माता हुन्छ।
हेर्नुहोस् यो हेर्नुहोस्, खाना आफ्नो अधिकारको कुरा हो, खाना जेसुकै खाउँ, तर ढोङ गरेर नगर र नेपाली जनतालाई नलुट भन्ने मात्रै मेरो मान्यता हो।
रक्सी खान्छन् माता धामी झाँक्री।
खान त रक्सी खाओस्, जाँड खाओस्, जे खाओस् हामीलाई मतलब भएन, तर नेपाली सोझा साझा जनतालाई म तँलाई ठिक पारिदिन्छु, यति पैसा ले भनेर ठग्न पाइएन, ठगी धन्दा नगर। र अर्को कुरा हेर्नुहोस्, यहाँ त फेसबुकको कुरा गर्नुभयो, फेसबुक लक गरेर अर्कालाई फ्रेन्ड रिक्वेस्ट पठाउँछन्, अर्का स्वास्नीलाई यहाँ पुरुषहरू, यसमा अन्यथा नलिनु, तपाईँहरू पनि पुरुष हुनुहुन्छ, तर अधिकांश तपाईँहरूलाई सबैलाई भनिनँ मैले, अधिकांश पुरुषहरू आफ्नो फेसबुक अनलक गर्ने अनि अर्कालाई फ्रेन्ड रिक्वेस्ट पठाएर एक्सेप्ट गर्नुहोस् न, तपाईँ कस्तो मन पर्यो रे, अर्का स्वास्नी जसलाई नै मनपर्छ, आफ्नी स्वास्नी सधैँ नराम्री अनि अर्का स्वास्नी मन पर्ने, यो प्रविधिलाई अन्त्य गर। यदि फेसबुकमा साथी बन्नु छ भने आफ्नो प्रोफाइल अनलक गरेर फ्रेन्ड रिक्वेस्ट पठाऊ। हिम्मत छैन, डर छ यता स्वास्नीले मार्ली भन्ने नि, उता गर्लफ्रेन्ड पनि बनाउनु परेको छ।
दिदी, यो भन्दै गर्दा माताहरूका प्रकार, पिताहरूका प्रकार, झाँक्रीका प्रकार पनि देखियो। हुन त हजुर माता राधिका दासीको हजुर प्रशंसक पनि हो।
हजुर
के राधिका दासी र सुर्खेती मातालाई एकै ठाउँमा राखेर दाज्न सकिन्छ?
एकदम नै जाँच्नु छ। उनी कथावाचिका उनी राधिका के अरे दासी, र कहाँ त्यो कहाँ दाज्न मिल्दैन नि, कहाँ उहाँहरू झारफुक गरेर ठगेर खाइरहनु परेमा चाहिँ उहाँले त जे पनि एक हप्तासम्म कथा वाचन गरेर आफ्नो बोली ऊ गरेर खानुभएको हो नि त, उहाँले कसरी ठगेर खानुभएको होइन नि त।
दासी
सप्ताहभन्दा बोलाउँछन् मन्द मुस्कानले, कहिले रोएर कहिले हाँसेर आफ्नो वेदना सुनाएर भए पनि नेपाली जनतालाई मक्ख बनाएर उहाँलाई त पारिश्रमिक लिएको हो, ठगेको होइन।
शब्दको भावमा बहकाएर
बहकाएर होइन। हामी नेपाली जनतालाई कस्तो भने धर्म भनेपछि हामी जति पनि लुटाउँछौँ, यो हामीमा मूर्खता हो नि त। हामी धर्म घरमा भएको हामी आफ्नो सासू ससुरालाई एक गिलास पानी तताएर खान दिँदैनौँ। यो बुढी कति कराउँछ आफै तताएर खाए नि हुन्छ भन्छौँ, तर त्यही माता कहाँ गएर 1000 रुपियाँको फलफुल लडिदिन्छौँ। त्यो सासू ससुरालाई 100 रुपियाँको फलफुल लानलाई हामीलाई गाह्रो हुन्छ, उसको छोरो ल्याइदियो भने पनि तेरी आमालाई दिस भन्छौँ हामी। हामी त्यतिसम्म छौँ घमण्डी आइमाईहरू, र आइमाईको दुश्मन आइमाई नै हुन्छ। तर मैले अधिकांशलाई भनिनँ, कतिजनाले सासूलाई आमा नि मान्नु भएको छ र बुहारीलाई छोरी मान्नु भएको छ। म चाहिँ यसमा चाहिँ के भन्न थालेँ भने सासू आमा कहिल्यै हुन्नन्, किनभने अर्काकी आमा हुन् नि त, आफ्नै आमा हुन्छन् र जति जे गरे नि हुँदैन। र बुहारी छोरी कहिले हुन्नन्, बुहारी छोरी हुन्छन्, अर्काको छोरी आफ्नो छोरी हुन्छ। हामी भन्न त खोक्री भाषणमा भन्छौँ। अब मैले मेरो छोराको बिहे गरेँ भने तपाईँको छोरीलाई म मेरो छोरी बनाएर राख्छु, मेरो पनि को छ र, यही एउटा बुहारी त हो नि भन्छौँ। तर पोतरीको लुडो उफ्रिन्छ सासू बनिसकेपछि, यसमा यथार्थ
त्यो भन्दै गर्दा त्यसो भए नाति चाहिँ आफ्नो हुने अनि त्यही बुहारीले पाएको चाहिँ त्यो बुहारी आफ्नो नहुने।
हो। यही हामीले बुझ्न नसकेर आज आएर सासू र बुहारीको द्वन्द्व भएको हो। हामी नातिको चाहिँ हामी गुपानी खान्छौँ फेरि, तर त्यो बुहारी चाहिँ मन पर्दैन, छोरो आफ्नो मन पर्छ, त्यो छोरो श्रीमतीसँग बोलेको नि मन पर्दैन, त्यो छोरो त्यो श्रीमतीलाई लिएर हिँडेको नि मन पर्दैन। हामी आफ्नी छोरी चाहिँ सासूहरूको, म सासू बनेर भन्दैछु, जब मेरो छोरी गाडीमा आउँछ भने ओहो मेरो छोरीलाई त ज्वाइँले पुर्याइदिनु ल्याइसकेछ गाडी चढेर भने मक्ख हुन्छु म। तर मेरै छोरोले बुहारी लिएर जाँदा त मोरो जोइटिङ रे स्वास्नी बोकेर हिँड्यो भन्छौँ हामी। यतिसम्म नि हामी नै खराब छौँ क्या, हामी नै चेन्ज हुन सकेका छैनौँ।
दिदी, यो धामी झाँक्रीकै कुरामा जोडिँदाखेरि थोरै सानो कुरा राख्न मन लाग्यो।
हजुर
हुन त माताहरू धामीहरू ढोङ्गी हुन्छन् भन्ने कुरा अलि पछिल्लो समयमा उहाँहरूले देखाएको चरित्रले चित्रण गरेको छ। तर बच्चा सानो भयो, झारफुक सातो गयो, औषधिले नलगाएको पनि कुनै कुनै माता धामी झाँक्रीमा लाग्दा ठिक भएको, बच्चाले खाना नखाएको खाएको, निद्रा नपरेको डराएको, सातो गएको त फिर्ता भएको उदाहरण पनि छन् दिदी।
हेर्नुहोस् कस्तो हुन्छ भने यो गायत्री मन्त्रबाट फुक्ने हो, यसमा दुई मात्रै छैन, किनभने म बाहुनको छोरी पनि हो, पण्डित के अरे बाहुनकै बुहारी पनि हो। र हाम्रो चाहिँ गायत्री मन्त्रले फुक्ने, मेरो ससुराले पनि झारफुक गर्नुहुन्थ्यो है, तपाईँहरूलाई आज मैले खोल्दैछु, झारफुक गर्नुहुन्थ्यो अनि उहाँले गायत्री मन्त्रले फुक्नु हुँदो रहेछ। के बुवा केले फुकेको त? अब बुवा म जब मर्ने बेला भइसकेपछि त हामीले सोध्न पऱ्यो नि त, के अरे फुकेको त हजुरले, हामीलाई के त्यो मन्त्र दिनुहोस्, हामी पनि त्यही काम गर्छौँ भनेर भन्दा, किनभने यो त आनन्दको व्यापार। हेर्नु न, मान्छेले 100-200 रुपियाँ लिएर आउँछौँ, फलफुल ल्याइन्छौँ, फुकिदिनुहोस् भनेर आउँछन्, कति सजिलो, 10 नङ्ग्रा ख्याउन नि पर्दैन। अनि सोद्धा उहाँले चाहिँ भन्नुभयो गायत्री मन्त्रले फुकिदिने हो, फु फु गरेपछि अरू मान्छेले फुफू गरेर तर्साएपछि र अनि हामी त्यो जुन सातवटा दुबोली सातुवा सातुवा भनेर पानीले यस्तो यस्तो गर्छौँ नि बच्चालाई, त्यो गरेपछि बच्चा तर्सेपछि त्यो अनि ठिकमा आउँछ। ओहो म गएर भने त फेरि मलाई यस्तो गर्छ, बच्चालाई पनि त्यो मानसिकता हुन्छ। र गायत्री मन्त्रले फुक्ने हो। यो सबै अरू त म चाहिँ विश्वास गर्दिनँ, किनभने मैले पनि बच्चा हुर्काएर आएको मान्छे हो।
अब धामी झाँक्री विश्वास गर्नुहुन्न, कतिले चाहिँ अब झाँक्रीहरूले खिर खुवाएर नि छोरछोरी पाएको भन्ने कुराहरू पनि धेरै ठाउँमा आयो।
हेर्नुहोस्, झाँक्रीले चाहिँ होइन।
अनि सुन्दै थोरै मैले प्रश्न गर्छु अनि जवाफ दिनु होला।
हजुर
अनि कति चाहिँ त्यो काम्दै आएका चाहिँ झाँक्रीको आश्रममा पुगिसकेपछि झाँक्रीलाई भेटिसकेपछि त्यो ठिक भएर जाने, यसमा यो झाँक्रीहरूसँग के शक्ति छ?
हेर्नुहोस्, कस्तो पनि त्यो डर हो। ए धामी झाँक्रीकोमा लिएर आएपछि यसले मलाई तातो पुसले डाम्छ भनेर त्यो एउटा डर मात्रै उत्पन्न भएको। मान्छे यसो काम छ नि एकैचोटि भगवान देखेपछि श्रृङ्ग जिउ हुन्छ नि, त्यसलाई कन्ट्रोल गर्न नसकेर उहाँहरू काम्नु भएको र एउटा माता पिता कहाँ भनेर जुन धामी झाँक्री भनेर गएपछि उहाँहरू डराउनुहुन्छ।
होइन, छोरछोरी नहुनुलाई छोरछोरी बनाइदिए कति झाँक्रीहरूले।
ए त्यो गलत हो, त्यो सबै ढोङ हो, त्यो एकदम नै गलत हो। छोराछोरी नहुनेलाई कुनै पनि माता पिताले छोराछोरी बनाएको भनेर लिएर आउनुहोस् प्रमाण, म उहाँलाई फुलमालासहित 1 लाख ऊ दिन्छु, ल इनाम दिन्छु। कुनै पनि छोराछोरी नहुनेलाई माता पिताले गर्दा, जुन ढोङ्गीहरूले गर्दा छोराछोरी भएको, यस्ता अन्धविश्वासमा अब हामी नफसौँ, किनभने उनीहरूले गर्दा छोराछोरी हुने भयो। यत्र यो आइबिएफ साइबिएफ खोलेर मान्छेहरू त्यसै बस्थे होला नि त, त्यतिकै डक्टर पढाएर ऊ गर्थ्यो होला त। यता डक्टरको पनि उपचार गरेर हुन्छन्, यता मातापिता भनाउँदाहरू छन् ऊ गरेर हुन्छन्, अनि यता डक्टरले गर्दा नभएर मातापिताले गरे भनेर यो सबै भ्रमको खेती हो।
यो डाक्टर र मातापिता झाँक्रीहरूको कनेक्सन हुन्छ?
पक्कै पनि हुँदैन, हुँदैन।
हुँदैन नि। म यही थोरै यही विषयमा छु। अब वेदिका केसीलाई हजुरले अहिले धन्यवादको पात्र पनि बनाइरहनु भएको छ।
हजुर
वेदिका केसीको अहिले पछिल्लो समय उहाँको चाहिँ मुद्दा कहाँ पुग्यो के पुग्यो के हजुरलाई थोरै जानकारी छ भने बताइदिनु।
हेर्नुहोस्, मुद्दा त उहाँलाई अहिले जवानीमा, हाजिर जवानीमा छुट्याइएको छ र उनलाई 2 दिन 3 एक हप्तासम्म बोल्न पनि दिएको थिएन। तपाईँ एकदम साइलेन्ट बस्नुहोस् भनेर भनेको थियो, त्यो कारणले गर्दा उनी साइलेन्ट पनि बसेकी छन्। र हिजो मात्रै उनले आजबाट चाहिँ मैले बोल्न पाउने अधिकार पाएको छु, जुन मैले पुलिस प्रशासनलाई सहयोग गरेँ भन्नुभएको छ, वाउ ठिक छ, हाम्रो कानुनभन्दा माथि हामी नजाउँ। र अर्काको चरित्र, बहिनी तपाईँले कुरा गर्नुभयो, राम्रो काम गर्नुभयो, ठगहरूको प्रदाफास गर्नुभयो, तर अर्काको चरित्र हत्या चाहिँ कहिले पनि नगर्नुहोस्। चरित्र हत्या भने मतलब अर्काको निजी जिन्दगीमा गर। म ब्यासमा बसुन्जेल पो म जसले मलाई उ गरेर लगेको छ, हायर गरेर लगेको छ, त्यो बेलासम्म म आफ्नो केही आफ्नो नितान्त आफ्नो जिन्दगीमा हुन्न।
हायर गरेर हो त।
जब मैले त्यो सप्ताहबाट म ब्यासबाट उठिसकेपछि त मेरो नितान्त म श्रीमानसँग सुत्न नि पाउँछु, म श्रीमानसँग हिँड्न नि पाउँछु, जिस्किन नि पाउँछु, बोल्न नि पाउँछु र म लिभिङ टुगेदरमा बस्न नि पाउँछु र मेरो बोयफ्रेन्ड हुन नि सक्छ। यो कुरालाई चाहिँ अर्काको चरित्र हत्या चाहिँ नगर।
के छ वेदिका केसीले सफाई पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ कि?
सफाइ त किन नपाउनु, उनले कसैको ज्यान मारेको छैन, कसैको हत्या गरेको छैन, कसैको हिंसा गरेको छैन। त्यो त एउटा भनाभन त पात हल्लिसकेपछि, हावा लगाइसकेपछि, पात हल्लिएपछि उनले कुरा उठाएकी हुन्। यो कुरा उठाएर उहाँहरू दुईजना बिच वार्ता मिलाउनु पर्छ र यो कुनै हत्या हिंसाको कुरा होइन।
अब म यो विषयलाई ठ्याक्कै टुङ्ग्याउन पनि चाहन्छु। यो सुर्खेतको पाथिभरा माता जुन चाहिँ उसको हरकत देखिहाल्नुभयो, उसलाई कस्तो कारवाही गरिदिए ठिक हुन्थ्यो भन्ने हजुर एउटा सामाजिक।
हेर्नुहोस्, जुन ठगी मुद्दा छ उहाँलाई ठगी मुद्दा लाउनुपर्छ, किनभने कुनै पनि एउटा गरिब मान्छेलाई बोक्सीको दोष लगाएर यो गर्नु चाहिँ गलत हो। किन बोक्सी भने के सबभन्दा पहिला भन्नुहोस्। हामी यहाँ चुस्यो भने बोक्सीले चुस्या भन्थ्यौँ होइन, आखिर रगतको सर्कुलेसन नमिलेर यस्तो भएको रहेछ। हामी बोक्सीलाई दोष लगायौँ, बोक्सी भने को? यदि बोक्सीहरू थिए भनेदेखि सबभन्दा पहिला म माता धामी झाँक्रीलाई के भन्छु भने तपाईँहरू माता धामी झाँक्रीमा त्यति शक्ति छ भने राजाको हत्या कसले भयो यसको दिनुहोस् हामीलाई सफाइ। र तपाईँलाई हामी 7 जुनीसम्म हाम्रो यो नेपाल अधिराज्यभरिबाट उ गर्छौँ, सम्मान गर्छौँ। ल राजाको हत्या कसले भयो? तपाईँहरूसँग त्यो दम छ? त्यति दम छैन। अनि ठगी खाने नेपाली जनता सोझा सादालाई ठग्ने तपाईँहरू, अनि झुटको खेती गर्ने, धर्म बेच्ने, धर्मको नाउँमा खेल खेल्ने, यही धर्मको नाउँमा खेल खेलेको र धर्मलाई यसरी बेच्नु भएको भएर धर्म धर्म बिच युद्ध भइरहेछ अहिले।
दिदी, म भिडियोको नितान्त अन्त्यमा छु, थोरै सानो विषय जोड्न चाहन्छु। केही दिन अगाडि प्रसारण भएको एउटा समाचारमा नेपालमा पनि किशोरीहरूको चाहिँ डिम्ब बिक्री भयो भन्ने कुरा, भुँडा बिक्री भयो भन्ने कुरा 20-22 वर्षको जुन चाहिँ आइभीएफ कि के त्यो बच्चा पाउनलाई, यो घटनालाई हजुरले कसरी हेर्नु भएको छ?
हजुर
हजुर एकजना सामाजिक अभियन्ता, एकजना एकदमै सचेतकको हिसाबले थोरै कुराहरू बताइदिनुहोस् न।
हेर्नुहोस्, मैले पनि सामाजिक सञ्जालमा दिएको नितु हो कि के नूतन प्रधानले एउटा 17 कि 16 वर्षकी बालिकाको जुन अन्डा झिकेर अर्को ट्रान्सप्लान्ट गरेको र बच्चा भएको भन्ने कुरा पनि ल्याएको छ।
नूतन
यो एउटा एकदम गैर जिम्मेवारी हो। त्योभन्दा पनि भर्खरकी यङ केटी 17 वर्ष बच्चाको त्यसरी अन्डा झिक्दिँदा उसको पनि त भोलि बिहा होला, उसलाई पनि त बच्चा पाउनु पर्ला होइन। अन्डा त हाम्रो विकास भइरहेको हुन्छ, हरेक मिन्स भएपछि हाम्रो अन्डाको विकास हुन्छ, यसमा दुई मत छैन। किनभने अलिकति साइन्टिफिक कुरा पनि मलाई अलिकति नलेजको कारणले गर्दा मेरो घरमा पनि अलिकति साइन्स पढेको र डाक्टरसँग रिलेटेडको कारणले गर्दा र त्यो दिनु गैर जिम्मेवारी होइन। कसैको बच्चा बन्यो तर उनी सानी भएको कारणले गर्दा अर्काको अन्डा झिक्नु चाहिँ त्यो गलत हो।
ललाइ फकाइ भयो नि त त्यहाँ।
ललाइ फलाइ त्यही भन्दैछु, ललाइ फकाइ भयो या पैसाको प्रब्लम पनि प्रलोभन पनि होला होइन। पैसाको हाहाकार भएपछि मान्छेले किडनी बेचेर नि भात खाएका छन् नि त। यसको पनि हामीले उदाहरण धेरै देख्न सकिन्छ। कुनै पनि किडनी पीडितलाई मैले किडनी दिएँ भने 3-4 लाख रुपियाँ, किनभने उहाँको ज्यान बचेको पनि छ, 3-4 लाख रुपियाँले मेरो जिन्दगी चल्छ भनेर पनि यसो पनि गरेको हुन्छ। तर यिनको हकमा चाहिँ, यो बहिनीको हकमा चाहिँ यिनी भर्खर नाबालिग छन्। बालिग भइसकेर मेरै हकमा मलाई तपाईँको अन्डा दिनुहोस् न, मेरो बच्चा भयो भने तपाईँ त मेरो लागि महान हुनुभयो नि भनेर भन्नुभयो भने मैले स्वीकृति दिएँ भने त्यो त अन्डा त लगेर अर्काको कसैको राम्रो हुन्छ भलो हुन्छ भने त्यो दिन्छ। तर यिनको चाहिँ यो नाबालक मान्छेको त्यसरी अन्डा झिक्नु चाहिँ गैर कानुनी हो।
अनि डाक्टरको नाम लिएर हजुरको बिचमा दलाली गरेर 50,000मा बिक्री भएको 30,000 उसलाई दिने, 20,000 आफू लिने, यो डाक्टरहरू उता समातिसकेको छ।
त्यो दलाललाई चाहिँ समाउनुपर्छ।
यो डाक्टर नूतन शर्मा चाहिँ यति कमजोर छन्, यसरी चाहिँ अर्काको चाहिँ डिम्बहरू बोकेर राख्ने, अनि ऊ पनि त अहिले नेपालमा छैनन्, बाहिर छन् भन्ने कुरा छ।
हजुर, एकदम नै गलत हो। अर्काको डिम्ब त्यसरी झिकेर त्यो पनि बिना इजाजत, अर्काको इच्छा विपरीत झिक्नु चाहिँ त्यो गलत हो। यहाँ त बेहोस बनाएर अधिकांश यहाँ देख्नु भएन, अधिकांश मान्छेहरूले कसैले किडनी झिकेर नि बेचिदिएका छन्, ठगहरू धेरै छन् यहाँ।
बेहोस बनाएर सुई लगाएर।
किनभने पैसाको नाउँमा मान्छेहरूले जे पनि गरिदिने भए यो गलत हो। एउटा किशोरीको त्यसरी डिम्ब झिक्नु भने भोलि ऊ बाँझो पनि हुन सक्छ नि, भोलि उसको घरबार बिग्रिन सक्छ नि, यसको जिम्मेवारी कसले लिने त? यो कुराको लागि भए पनि कडाभन्दा कडा सजाय जसले यो कार्य गरेछ त्यसलाई चाहिँ निगरानीमा राख्नुपर्छ र कडाभन्दा कडा सजाय दिनुपर्छ। कुनै पनि एउटा नाबालकको त्यसरी डिम्ब झिकेर, एउटा अन्डा झिकेर कसैलाई ट्रान्सप्लान्ट गरिन्छ या पैसाको प्रलोभन देखाएर गरिन्छ भने यो गैर कानुनी हो।
अब कोही यस्तो कलेज पढ्ने केटीहरू पैसाको चाहिँ नानीहरू पैसाको चाहिँ अभावले कोही डिम्ब आफ्नो बेच्दैछन् भने तिनीहरूलाई सल्लाह सुझाव हजुर के छ भन्नु?
सल्लाह त नानी आज आएर पैसाको अभावले गरेर तिमी डिम्ब बेच्लियौ या तिमीले एउटा अन्डा झिकेर बेच्लियौ, भोलि गएर तिमी निसन्तान भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? न डाक्टरले लिन्छ, न त्यो बिचको उसले दलालले लिन्छ, न कसले लिन्छ।
दलालले।
तिम्रो घरबार पनि बिग्रिन्छ। किनभने अधिकांशलाई हामीलाई महिलाहरूलाई कस्तो हुन्छ भने सबभन्दा पहिला बिहा गरेपछि आमा बन्न रहर हुन्छ, त्यो आफूले भोगेको कुरा। आमा बन्न पाए के किन हुन्छ, म स्वर्गै पुग्छु जस्तो हुन्छ। र तिमी आमा नै बन्न पाइनौ भने तिमीले दिएको डिम्बको के अर्थ भयो? तिमीले दिएको डिम्बले कोही त आमा भए, तर तिमी लाइफभरि बाँझोपन बस्ने भयो। यसले गर्दा तिम्रो घरबार बिग्रिन्छ, तिम्रो जिन्दगी बिग्रिन्छ। यो कुरालाई चाहिँ मनन गर सबै नेपाली कलिला बाल बालिका बहिनीहरूलाई।
दिदी, मैले एउटा हजुरले भनेको कुरालाई सापट्टि आमा बनिसके पछाडि चाहिँ आमा बन्न एकदम रहर हुन्छ बिहा पछाडि भन्नुभयो।
हजुर, एकदम नै।
यो महिलाहरू आमा बन्न चाहिँ बढी रहर हुन्छ कि बच्चा पाएपछि बढी सुरक्षित महसुस गर्छन्? ठ्याक्क भन्नु,
हेर्नुहोस्, पहिला आमा बन्न रहर हुन्छ, आमा बनिसकेपछि मेरो घर हुन्छ भन्ने चाहिँ त्यो विश्वास हुँदो रहेछ। मैले यथार्थ कुरा गरेँ, किनभने छोरछोरी पाएपछि चाहिँ मलाई घरबाट निकाल्दैन, किनभने हाम्रो पिरियडमा त त्यस्तो थियो नि, अझ छोरी पाउनु भन्दा पनि छोरा पायो भने मेरो घर हुन्छ भन्ने हामीलाई त्यो शिक्षा थियो। त्यो कारणले गर्दा बच्चा पायो भने मेरो घर बन्छ भन्ने त्यो त एकदम स्वाभाविक हो।
बढी सुरक्षित महसुस गर्नुहुन्छ महिलाहरू।
किनभने हाम्रो जमानाको, अब अहिले जमाना छैन, अहिले त सबै एजुकेटेड छन्, पढे लेखेका छन्, एउटा नभए अर्को हुन्छ भन्ने छ। तर हामी चाहिँ त्यो स्थितिका थिएनौँ नि। बच्चा पायो भने मेरो घर हुन्छ भन्ने, मेरो श्रीमान मसँगै हुन्छ भन्ने त्यो आत्मविश्वास।
ल, म भिडियोको नितान्त अन्तिममा छु। अब जाँदा जाँदै ढोङ गर्ने धामी झाँक्रीहरूलाई बिनु दिदीको सल्लाह सुझाव कसरी अगाडि बढ्ने के सल्लाह दिनुहुन्छ तिनीहरूलाई जसले चाहिँ ठगिरहेका छन्?
हेर्नुहोस्, तपाईँहरू नेपाली सोझा साझा नेपाली जनतालाई बलिको बोका बनाएर ठग्ने कार्य बन्द गरिदिनुहोस्।
अनि म बिदा हुन्छु।
तपाईँहरूलाई भगवान्ले दिएको हात पाखुरा छ, काम गरेर खानुहोस्। यसरी झुटको खेती गरेर धेरै दिन टिक्दैन। यो सुरुवात भइसकेको छ जेल जान, पालै पालो तपाईँहरूको पनि पालो आउँछ। किनभने जसले नेपाली जनतालाई लुटेको छ त्यो मान्छे एक दिन न एक दिन जेलको सजाय पक्कै पनि भोग्नुपर्छ। र अरूलाई ठग्छु भन्दा भन्दै तपाईँ आफै ठगिरहनु भएको छ, यसमा सजग हुनु।
हस् दिदी, महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हस्, जय होस्।